यो हर्क साम्पाङको पार्टी जस्तै अरू थुप्रै पार्टीहरू पनि छन् नि त, तर तपाईँले हर्क साम्पाङलाई नै किन रोज्नुभयो?
हजुर हजुर,
त्यसको कारण बताउनुहोस्। अरू पनि धेरै छन् नि त, पुरानो पुरानो 30-40 वर्ष अगाडिदेखि
यो बाटोघाटो यो नाला सफा गर्ने काम कसको हो? हामीलाई जवाब चाहिँ दिनुपर्छ। यदि यो जवाब दिनु सकेन भने
दोस्ने पनि हामी आफै गर्ने, हामी आफ्नो देश र आफ्नो माटोको लागि आफै गर्ने।
आफैले गर्ने। ओहो,
तपाईँले जेसुकै पिउनुहोस्, जेसुकै गर्नुहोस्, तर यसरी बोतल चाहिँ सार्वजनिक ठाउँमा फाल्नु भएन।
नफाल्नुहोस्, फाल्नु भएन।
पिँढीहरूको भविष्यको निम्ति चाहिँ हामीले श्रमदान गरेर गर्नुपर्ने रहेछ भनेर अरू विकसित देशहरू पनि हेरियो, श्रमले नै अगाडि बढेको छ क्या, विकास भएको देखेर त्यसमा हामी चाहिँ यहाँ श्रम।
हो,
हजुरले राम्रो सान्दर्भिक क्वेसन गर्नुभयो। मैले यहाँ आएर धेरै यहाँले पार्टीहरू हेरेँ। मैले अहिलेसम्म कुनै पार्टीमा आबद्ध भएर काम कुनै उमा गरिनँ, मैले अहिलेसम्म गरिएन।
हजुर, भन्नु हजुर, भनेर
अन्तिम विकल्प त्यही श्रमबाटै हुने रहेछ, विकास र निकास चाहिँ त्यहाँबाट पो हुने रहेछ त।
हो,
बिना पैसाको बिना उसको हर पब्लिक हर जनता आएर काम गरेर हामी गर्छौँ भने उसको पैसाको उ त चाहियो, आर्थिक उ त चाहिएन नि।
चाहिएन
हो, यसमा चाहिँ मैले चाहिँ हेरेँ, अब देशको विकास र निकास चाहिँ हर्क साम्पाङले पुऱ्याउँछ कि भन्ने चाहिँ मैले मनमा गयो।
भन्ने
त्यो नभएर पनि मैले श्रमदान चाहिँ देशको लागि गर्नुपर्छ भनेर आएको है हजुर। ल हजुर, श्रमदान एकदमै मनले छोएर बिल्कुल बिल्कुल बिल्कुल।
भनेपछि तपाईँले मेन कुरा हर्क साम्पाङमा तानिनु कारण श्रमदान देखेर, बिना पैसा बिना त्यही त हो।
त्यसमा हामी चाहिँ यहाँ श्रम उसमा चाहिँ होमिएको हामी।
के यो एकदमै पुरिएको यो पानी बग्ने ठाउँ, रोडको साइडको किनारको पानी बग्ने ठाउँ यहाँनिर देखिरहेका छौँ। उहाँले माटोले पुरिएको रहेछ, त्यसलाई सफा गर्दै हुनुहुन्छ। ल, उहाँहरू चाहिँ तरारा टिम हुनुहुन्छ, तरारा टिम इटहरी 20 तरारा यहाँनिर श्रमदान गरेको हामी देखिरहेका छौँ। यो माटोले पुरिएर फोहोरहरूले पुरिएको यो पानी बग्ने भाग यो रोडको किनारलाई उहाँहरूले एकदमै सफा गर्दै हुनुहुन्छ श्रमदानबाट सबैजना मिलेर। र माथि यहाँनिर चाहिँ अर्को टिम फेरि हुनुहुन्छ। यतापट्टि चाहिँ झारहरू यो फाँडफुँड गर्ने सरसफाइ गर्ने कामहरू यहाँ पनि गरेको देखिरहेका छौँ हामीले। श्रमदानबाटको यो एकदमै ठुलो यो परिवर्तन देख्न।
यो एउटा बोरामा लाएर यसलाई त यहाँ नफ्यालौँ, अन्त्य ठाउँतिर लगेर यसलाई फाल्दा हुन्छ होला।
यहाँ मान्छे लिएर फालेर छ है,
यसलाई कसो गरौँ अब? लु
एउटा बोरा।
बोरा लिएर आउँछु नि।
यस्तो ठाउँमा सिसाहरू फालेर।
प्रिय साथीहरू, यसरी बोतल नफालिदिनु होला है यसरी।
त्यही त यहाँ राम्रो भएन है मामा, यो
हजुर, भएन यो एकदम। तपाईँले जेसुकै पिउनुहोस्, जेसुकै गर्नुहोस्, तर यसरी बोतल चाहिँ सार्वजनिक ठाउँमा फाल्नु भएन।
नफाल्नुहोस्, फाल्नु भएन।
कोही पनि मान्छे दुर्घटना हुन सक्छ, अङ्गभङ्ग हुन सक्छ।
हो, कुद्दाखेरि गाडी साडी पङ्चर हुनसक्छ।
हजुर।
ए
ल है, यो जम्मैको यहाँनिर यो मुत्ने ठाउँ भएको थियो।
यो झाडीले गर्दा है,
यो झाडीले गर्दा यहाँनिर अनि आउँछन्, पिसाब फेर्छन् है, दुर्गन्धित बनाइदिन्छन्।
झाडीमा लुकेर दुर्गन्धित पुरै
सफा गर्नु भने चाहिँ जिरो। यहाँ हेर्नुहोस् त ल, यो साँच्चै भन्नु भने स्थानीय सरकारले सफाइ टोली खटाइदिएको भए आज यसरी हामी यो सडकमा जुट्नुपर्ने अवस्था थिएन, आउनै थिएन।
आवश्यक थिएन। आउनु
तर यो स्थानीय सरकारलाई हामीले गाली गरेको होइन, यो हामीले यहाँबाट सन्देश दिन खोज्या हो। यो काम कसको हो के? हामी नागरिक, आम नागरिकले सोध्ने क्वेसन यही हो, यो बाटोघाटो यो नाला सफा गर्ने काम कसको हो? हामीलाई जवाब चाहिँ दिनुपर्छ। यदि यो जवाब दिनु सकेन भने तपाईँले त्यो ठाउँ छोड्नुहोस्, हामी आउँछौँ है। छोडिदिनु भयो।
ल आउँछ अब है
श्रम संस्कृति पार्टी आउँछ, अब आउँछ, जनताले बुझेर 100% आउँछ।
100%। ल ठिक छ। ल श्रमदाताहरू मिलेर यहाँ एकदमै राम्रो काम गरिराख्नु भएको देख्न सकिन्छ। नगरे के हुन्न रहेछ र, के अरे गरे के हुन्न रहेछ र यहाँनिर एकदमै यो धुलै धुलो भएको या फोहोरै फोहोर भएको ठाउँमा पनि एकदम सफा भएको देखिरहेका छौँ। हेर्न सक्नुहुन्छ इटहरी 20 तरहराको यो दृश्य, श्रमदान आजको छोटो यो दृश्यमा देख्न चाहे। हस्त धन्यवाद सबैलाई, धन्यवाद। दाइ के छ?
2-4 महिनामा आयो भने यहाँ अलिक कम्ती हुन्छ नि त।
हजुर हजुर,
अब यो गऱ्यो फेरि 1-2 महिनामा यसो दोबारा गर्नुपर्ने हो कि।
हो त्यही त मामा,
अब यति गरेर फेरि साल 2 साल छोड्यो भने त फेरि त्यस्तै त भयो।
त्यस्तै भइहाल्यो मामा, निरन्तर गर्नु पर्यो मामा।
अनि होइन, महिना 1 महिना 2 महिनामा फेरि दोबारा उम्रेको झारहरू गर्दै गर्दै हुन्छ क्या।
तरहराको तरहरा 20 इटहरी 20 तरहरा पर्दो रहेछ, यहाँनिर देख्न सकिन्छ। टिम तरहरा उहाँहरू चाहिँ धमाधम श्रमदान गरिराख्नु भएको छ। अब हजुर नाम भन्दैछ न मलाई।
हजुर, भन्नुपर्दाखेरि हामी चाहिँ विचार र औजार लिएर उठेको हामी होइन, अनि हाम्रो चेतना र पसिनाको यो क्रान्ति हो हाम्रो यो।
हजुर हो हो हजुर
र यो मेरो देश म बनाउँछु आफै र बचाउँछु आफै भन्ने अभियानमा लागेको म हुँ श्रमदाता।
आफै श्रमदाता। हजुर श्रमदाता, हजुरको परिचय?
श्रमदाता म है।
आहा, परिचय नै कस्तो खतरा।
मेरो परिचय चाहिँ म हाङपाल राई, इटहरी 20 तरहरा।
तरहरा हजुरले।
हजुर, सर्वप्रथम त म के भन्छु भने नि, हजुरहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने नि, अपिल के गर्छु भने नि, र तपाईँहरूले चाहिँ यो समाचार र सम्प्रेक्षण चाहिँ एकदम निस्वार्थ, स्पष्ट र निस्वार्थ रूपमा एकदम गरिदिनु होला होइन।
हजुर मामा, हो निष्पक्ष हो हो।
र म तपाईँहरूलाई धन्यवादको साथमा सलाम पनि गर्न चाहन्छु।
यसरी सबैजना गर्नु लाग्दो रहेछ। भाइ श्रमदान गरेको हो? के हो तिम्रो नाम?
श्रेयाङ राई, श्रेयाङ राई।
सेयाङ राई।
अब पहिलाको पार्टीहरूले चाहिँ राम्रोसँग अब के देशलाई चाहिँ अब विकास गर्न नसकेको कारणले गर्दा होइन उहाँले पार्टी खोल्नुभयो होइन।
हो हो हजुर
अब विकास चाहिँ अब अरूले गरेको भए पार्टी खोल्न आवश्यक थिएन होइन, नगरे पनि बाध्य भएर खोल्नु पऱ्यो।
थिएन, नगरेपछि गर्न आवश्यक। अहिले त उहाँ पूर्वमा तपाईँको पार्टी सङ्गठनमा एकदम हिँडिराख्नु भएको छ होइन। अब हामीले हेर्दाखेरि सायद राम्रै नै देखिरहेको छ होइन।
हजुर, पार्टी सङ्गठनको लागि अहिले उहाँ बिजी हुनुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई?
एकदम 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 यो चाहिँ यो देशको लागि एकदम अति आवश्यक छ क्या, तपाईँको सर्वसाधारण जनताको लागि अति आवश्यक छ होइन।
क्रेज, उहाँको क्रेज आवश्यक छ हो, आवश्यक छ हो।
त्यसैले गर्दाखेरि आज जनताले खटिरहेको छ नि त होइन र, त्यसैको परिणाम हो नि त यो त।
हजुर हो, त्यो चाहिँ हो, परिणाम हो, पाउनु छैन हो,
पाउनु केही छैन होइन, लाउनु केही छैन, अब उहाँको लागि खटिरहेको छ, देशको लागि, यो त देशको लागि खटिरहेको छ नि त सबैले होइन।
त्यसले गरिरहेको छ। हजुर हो, एकदमै आवश्यक कुरा हो यो होइन।
एकदम अति अति आवश्यक हो यो चाहिँ तपाईँ।
यसरी धमाधम गरिराख्नु भएको छ श्रमदाताज्यूहरूले काम। ल यहाँनिर चाहिँ पुरै माटोहरू जमेर पानीहरू यहाँको नलको पानीहरू बग्न नपाएर रोडमा जाँदो रहेछ, त्यसले गर्दा यसरी काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। परिवर्तन भनेको यसरी हुन्छ। हिजोको दिनमा यस्तो काम गर्ने यस्तो खालको भनौँ न माहौल थिएन, तर आज हेर्दाखेरि चाहिँ हामीले देखिरहेका छौँ यस्तो माटोलाई पनि यसरी मजाले यो पुरिएको ठाउँलाई पानी बग्ने ठाउँलाई चाहिँ यसरी काम गरिराख्नु भएको छ। ल यो चाहिँ इटहरी 20 तरहरा यहाँनिर हामीले देखिरहेका छौँ। श्रमदान सबैजना मिलेर गरिराख्नु भएको छ। यो फोहोरको झाडीहरू एकदमै बाटोको एकदमै झाडीहरू फाट्दै यो सफा गरिराख्नु भएको हामी देखिरहेका छौँ। यो बाटोमा उम्रिएको यो झारहरू निकाल्दै अनि यो तपाईँको ड्रेनहरू यहाँ झारले फुरिएको रहेछ, माटोहरूले थुप्रेर यहाँ सफा गरिरहेको हामी देखिरहेका छौँ। सबैजना यहाँ श्रमदाताहरू एकदमै धेरै नै दुई ठाउँ हुनुहुँदो रहेछ सफा गर्ने, माथि एउटा टिम एउटा टिम हुँदो रहेछ।